पर्खाल किन नलागेको त? ल तपाईँहरू अहिले खोलाको मात्रै बल्ल झिकेर देखेन, त्यो पर्खाल चाहिँ किन नलागेको सिधै?
आयोजनाले लाउँछ अब।
अनि खै त्यो आइदिएन, खै कहिले लाउने? 2 वर्ष भइसक्यो मैले देखेको।
मरेपछि लाउने।
ए
2 वर्ष म यो छाब्रामा बसेको 2 वर्ष भयो। मेरो पोहोर डुबो यहाँ होइन, दियो मलाई, कसैले दिएन एक बुन।
सरकार त मैले चोर हो के हो नि?
सरकारको आश छैन जनतामा, किन छैन?
छैन, सरकार त चोरै हो नि, खाँदै हो त।
खै त त्यो
उहाँहरू फोन गर्दै हुनुहुन्छ सांसदज्यू, अब वाल लाउने, पिच गर्ने ऊ योजना छ।
त्यो त छ नि, बर्खा आएपछि त्यसो भन्ने हो।
ओ
त्यही
बर्खा हुन्जेल के हेरेर बसेको थियो सरकारले?
अब यति हुँदाखेरि पनि गर्दाखेरि पनि यो अवस्था छ भनेपछि तपाईँले बाल्ला झिक्नु भएको थियो?
है। को म त झिक्दा झिक्दैन, म बुढोपाका के झिक्नु, म त खोलामा छिरेको होइन, म नुहाएर आएको खोलामा डाइरेक्ट, म झिक्दैन, सोध्नु यहाँ।
तपाईँले होइन, बुढाबा होइन, तपाईँलाई म सम्मान गर्छु। तपाईँको त पुरै खोलामा डुब्नु भएको छ नि त। खोलामा नुहाएर आएको
म कसैसँग उहाँ सर म भिजेको अहिले डाइरेक्ट नभई होइन।
यो भिजेको यहाँसम्म लुगा के हो त? तपाईँलाई मैले एकदम सम्मान गर्छु है, तपाईँ मेरो बुवा उमेरको मानिस, मैले तपाईँलाई गलत भनेको छैन।
यहाँ सुन्नु, म पनि तपाईँलाई यहाँ पर्खा लाउनु पऱ्यो, मेरो पनि पानी छिर्नु भएन, पोहोर छिर्यो, कति डुबेँ म, कति मेरो क्षति भयो, कसले दियो?
हो
सरकारले दियो।
ठिक छ।
सरकारले दिन्छ भने त यी दिन्छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 र भक्तपुरको सीमा क्षेत्रमा रहेका छौँ।
सुन्नु न, होइन लानु होइन, म चोर्ने होइन, यहाँ सुन्नु, म चोर्दिनँ, म खोलामा छिरेको मान्छे हो, म चिसो भएर गर्मी भएर छिरेको, हेर्नु मेरो
प्रहरीले पनि, नेपाल प्रहरीले पनि तपाईँहरूलाई बारम्बार आग्रह गरेको यहाँबाट खोलाबाट बाल्ला झिक्नु हुँदैन भनेर।
ए गर्मी भएर खोलामा छिर्नु भएको।
हो डाइरेक्ट कुरा।
मनोरञ्जक एकीकरणसँग हाम्रो सिद्धिजी हुनुहुन्छ यहाँको इन्जिनियर, यो मनोरञ्जक एकीकरणको हो। म एकचोटि उहाँलाई पनि तपाईँको मिडिया मार्फत यो मनोरञ्जक एकीकरणको अवस्था चाहिँ के छ, किनभने यो एकदम हेर्नुहोस् यहाँ धेरै नै यो बाटोघाटोको के भइरहेको छ।
हो हजुर हजुर।
यो रोड चाहिँ किन छोडेको त आदि?
यहाँ उहाँहरूको
रोड कुन तपाईँको कहाँ हो?
यो पर्खा लगाएको छ, यो पर्खाल चाहिँ किन छोडेको?
सिद्धिजी, सिद्धिजी,
नमस्ते सर।
ओके
सर नमस्ते।
त्यो पर्खा लानु पऱ्यो नि।
हजुर सर।
ओके।
सिद्धिजी,
हजुर सर।
म अहिले यो मनोरञ्जक एकीकरणमा छु। त्यो वाल अस्तिको कति लाग्यो?
खै त्यहाँदेखि खालि
कहाँको सर?
यो अस्ति हामीले लगाएको थियौँ नि एउटा घर डुबान हुन लाग्यो भनेर।
तपाईँहरू
ए त्यो हाम्रो भड्की लाग्यो भनेर त्यो हाम्रो
के म बोल्दा चोर हो? होइन, म
हो हो हो
तल्लो कोटेश्वर क्याम्पसमा सर
छाब्रामा बस्ने, म बुढोपाका मान्छे हो,
हो,
हामीले 29वटा जति लाग्यो सर।
म चोर्दिनँ,
29वटा।
कतिवटा?
म झुटो बोल्दिनँ, म सत्य बोल्छु। ल
29वटा।
29वटा कहाँ कहाँ लगायौँ भन्नुहोस् त?
ओइ नबोल्नु नि।
होइन, त्यही बाटोमै छ सर, तल लेयरबाट 29वटा भयो सर।
अनि हामीले यो मनोरञ्जक एकीकरणभित्र बाटो पिच चाहिँ कति गऱ्यौँ?
पिच भन्नाले सर अब अस्ति वडाले कालोपत्रे अस्ति नयाँ रिसेन्ट भएको चाहिँ 450 मिटर मात्रै भएको छ सर।
कालो पत्रे। हाम्रो मनोरञ्जक एकीकरणले गरेको होइन,
होइन सर, हाम्रो होइन, नगरपालिकाकै बजेटमा हो सर। उसले त्यो टेन्डर गरेको छ होइन सर उहाँले।
नगरपालिकाको बजेटमा होइन। कतिको टेन्डर गर्नुभएको थियो?
लगभग हाम्रो आयोजनाको 12 करोडको सर, आयोजनाभित्रको चाहिँ।
12 करोडको हामीले कालो पत्रे गऱ्यौँ।
हजुर हजुर,
अब कति हुन्छ यो वर्षमा मनोरञ्जक एकीकरणभित्र?
12 करोडको टेन्डर भएको छ होइन सर।
हजुर,
अनि अस्तिको चाहिँ जम्मा 450 मिटर मात्र भएको छ सर।
425 मिटर। अनि हामीले अस्ति वाल कति लगायौँ यो मनोरञ्जक एकीकरणभित्र खोलाको छेउमा?
कहाँको खोलाको छेउमा अहिले रिसेन्टली सर,
रिसेन्टली
ए रिसेन्टली हामीले चाहिँ 29वटा क्याबिन मात्र हालिदिएका छौँ सर अहिले।
29वटा ग्याबिन वाल। अरू थप हामीले कति हाल्छौँ?
अब थप भनेको हाम्रो लगभग अझै 300वटा जति जान्छ होला सर, माथिसम्म हाल्नुपर्ने छ होइन सर।
ल ठिक छ हजुर।
हजुर, माथिसम्म चाहिँ
अनि हाम्रो यो वर्षमाथि अब फेरि कालोपत्रे हुन सकी छैन?
कालोपत्र ल सबै हुन्छ सर। अब
अब सबै हुन्छ है, किनभने महानगरपालिकाभित्र मनोरञ्जक एकीकरणभित्र कालोपत्रे सडक छैन भन्दाखेरि त फेरि लाज हुन्छ नि त सिद्धि सर है।
त्यो टेन्डर भइसकेको छ होइन सर। अस्ति अब त्यो 5-6वटा वडाको ठेक्का पऱ्यो अरे उहाँहरूलाई, अनि यता र उता काम गर्दा गर्दै भ्याइएन भनेर अनि त्यही 450 मिटर चाहिँ कम्प्लिट गर्नुभएको क्या।
हजुर ल ठिक छ, त्यो पनि एउटा ठाउँ छ।
ए अनि अहिले अनि
म अहिले यहाँ ठाउँमा फिल्डमै छु, मैले लाउड स्पिकर पारिरहेको छु। अब यो जहाँ जहाँ ती बस्ती डुबान भएको छ यो चाहिँ हामीले हेरेर, तपाईँ आफै त्यहाँको इन्जिनियर हो होइन, अब यो चाहिँ वाल चाहिँ हामीले लगाउनुपर्छ है सर।
ए होइन, हाम्रो कन्टिन्यू नै हुन्छ सर, कन्टिन्यू नै हुन्छ सर।
ल ठिक छ, ल हस्, धेरै धेरै धन्यवाद सिद्धि सर। हस्,
ए हुन्छ।
ल चित्त बुझ्यो त सर?
हजुर,
चित्त बुझ्यो इन्जिनियर सर?
वाल लाग्दैछ।
मलाई चिताइ बुझ्ने कुरा भएन। यहाँ सुन्नु सर, पोहोर पनि डुब्यो, यहाँ सुन्नु, हजुर यहाँसम्म आयो भने त्यो पर्खाल हाम्रो यहाँ डुबाउनु हुँदैन।
जनताको चित्त बुझ्नु पर्यो।
पोहोर मेरो डुब्यो, एटिएमहरू सबै गयो है, अनि त्यो सबै त्यो गर्नु पऱ्यो नि त।
ठिक छ, सरकारले पनि हो। हजुरको घर चाहिँ कहाँ हो?
मेरो यहीँ हो, म यहाँ अहिले 2 वर्ष भयो।
ए कति वर्षदेखि हुनुहुन्छ हजुर?
तर के भने अनि किन
यहाँहरूको समस्या छ, जनताको समस्या के छ सर? के छ भन्नु त?
जनताको समस्या भनेको छ नि, बाला झिकेर होइन,
हो
अनि गर्नु पऱ्यो नि,
आफ्नो नगरपालिकाले गर्ने काम त्यो छ नि पुरा गर्नु पर्यो। धेरै पुरा नगरेपछि मान्छेहरू त त्यसै डुबाउनु भइहाल्छ।
तपाईँहरूको त घर आँगनमा यत्रो बालुवा थुपार्नु भयो रहेछ, एक गाडीकै 10-12 हजार, 12-15 हजार कमिन्छ क्यार होइन?
घर आँगन त अब खोइ त अब काम गर्ने गर्छन्, अब के थाहा हामीलाई नि।
त्यो त आइहाल्छ नि सर। अब अलिअलि खर्च गरेपछि आइहाल्छ नि, कमाएर खानु परेन।
हो हो
कसले दिन्छ? सरकार दिएछ।
हो भनेको बालुवा झिक्न पाउनु पर्यो भन्नु।
बर्खा यो त काम गरेर खाउँ।
बल्ल नझिक्दा अनि कसरी यहाँ डुबाउनु हुन्छ? कसले ओल्लाएको छ यहाँ? मेरो पोहोर डुब्यो, कसले दियो पैसा मलाई? रात दियो कसैले? एक बुन चामल दिएन, 1 किलो पनि दिएन।
ए
मैले कति मेरो छोराछोरी यो छ हेर्नु, कति दुःख गरेर मैले पालेँ। मेरो कति डुब्यो, मैले कति खोलामा फालेँ लुगा फाटा।
हजुर।
कसले दियो?
भनेको बालुवा झिक्न पाउनु पर्यो। तपाईँको भनाइ के हो?
बल्ल त झिक्नुपर्छ नि।
पक्का हो?
हो डाइरेक्ट होइन, देखेँ होइन, म खोलामा डुबेको हो, म झिक्दैन सर।
तपाईँ अहिले निकाल्दै हुनुहुन्थ्यो हो कि होइन भन्नु त?
हेर्नु डुबेको म डाइरेक्ट कुरा।
डुब्न चाहिँ डुबेको हो।
यी छोरी मेरो यही छ, यी ट्याप बोकेको छ, यसले ल्याइदिएको हो है, मेरो यो छाप्रो।
ए ल ठिक छ। अब सरकारले गर्ने काम सरकारले गर्छ, नागरिकले निर्वाह गर्नुपर्ने दायित्व नागरिकले निर्वाह गर्नु पर्यो।
तर के भने होइन, ठिक ल बल्ल झिक्न दियो भने उसले पर्खा लगाइदियोस्
हो मानिज्यू।
यहाँ प्रहरीले धेरै निगरानी गरेर
हामीलाई।
हजुर
आफ्नो ठाउँबाट गर्नुपर्ने सबै प्रहरीले गरेको छ, नगरेको होइन।
हजुर हजुर
अब सबै ठाउँमा प्रहरीले गर्दा गर्दै पनि ऊ पारीबाट आउने प्रहरीले त यहाँबाट धेरै बालुवाहरू पनि समातिसकेको, ट्रक पनि जफाजत गरेर विभिन्न सरकारी निकायलाई बुझाएको प्रहरीले पनि।
हजुर। तल भिज्नुभएको छ, माथि उभानु हुनुहुन्छ।
छोरा जस्तो माया छ है। म बल्ल छोड्दैन, म खालि जाँड रक्सी खान्छु।
तपाईँले के खानु भएको छ भन्नु त? के खानु भएको छ?
ए खालि जाँड खान्छु।
तपाईँको रक्सीको सेन्ट आइरहेछ नि, सेन्ट आइरहेछ नि।
काठमाडौँ महानगरपालिकाले पछिल्लो एक वर्षमा नदीभित्र तथा करिडोरमा गरी 46 किलोमिटर खोला सरसफाई गरेको छ, जसबाट 1600 ट्रिप फोहोर निष्कासन तथा व्यवस्थापन गरेको छ। बाढीबाट प्रभावित बस्तीको अवस्था अवलोकन गर्न काठमाडौँ क्षेत्र नम्बर 2-1 का सांसद सुनिल केसी मनोहरा खोला करिडोरमा पुगेका छन्। केही दिन अघि मात्रै सांसद सुनिल केसी तथा ओम चाबहिल डेन्टलका सञ्चालक कृष्ण घिमिरेले विपद व्यवस्थापनका सामग्री कोटेश्वर क्षेत्रका सुरक्षा निकाय तथा सामाजिक सङ्घ संस्थालाई हस्तान्तरण गरेका थिए।
काठमाडौँ महानगरपालिका अन्तर्गत मनोहरा जग्गा एकीकरणले विभिन्न ठाउँमा चाहिँ घर बस्ती डुबान भयो भनेर वाल लगाइरहेको थियौँ।
हजुर हजुर
यो वाल लगाउने क्रममा चाहिँ हामी त्यो वाल लगाएको लगाइ गर्ने, अनि यो पारीबाट त्यो बालुवा झिकेको झिके गर्ने, किनभने अब यो त बर्खायाम हुन थाल्यो।
हजुर।
अब यसरी बालुवा झिकिसकेपछि त तपाईँको भोलि त बस्ती त डुबान हुन्छ।
बर्खा
हामी त्यो खोलाबाट जनता बचाउनु पर्यो भनेर वाल लगाउँदै हिँड्ने, उहाँहरू त्यसरी बालुवा झिक्दै हिँड्ने।
बालुवा झिक्दा त झन् खोला गहिरिएला, झन् बाढी जाला नि त, के हुन्छ, झन् फाइदा होला कि?
त्यो बाढी त्यसरी त्यो बालुवा झिकेर जाने भइदिएको भए त सबैले बालुवा झिक्थ्यो होला नि त, होइन? बालुवा झिक्न सरकारले अनुमति दिन्थ्यो होला यदि साँच्चीकै त्यो डुबान हुँदैन थियो भने।
हजुर।
त्यो त तथ्यले पनि देखाउँछ। भनिसकेपछि यो चाहिँ गैर कानुनी छ, यो कानुन सम्मत छैन।
बालुवा झिक्दा कमसेकम लगाएको वालहरू प्रोटेक्सनहरू भत्किन्छ भन्ने पनि।
तपाईँको अगाडि पनि योभन्दा अगाडि तपाईँको भिडियोमा हामीले जहाँ वाल लगायौँ त्यहाँनिर भत्किएको होइन र बालुवा झिक्दाखेरि।
हजुर।
अनि बस्ती डुबान त फेरि उहाँहरू नि पर्नुहुन्छ नि त, अनि हेर्नुहोस् न यहाँ उतापट्टि चाहिँ के गर्नु भएको छ भने बाँस लगाउनु भएको छ, बोराहरू राख्नु भएको छ, डुबान नहोस् भनेर राख्नुभयो होला, ठिक छ।
हजुर। हो हो।
अनि यतापट्टि आएर त्यो बालुवा झिक्दाखेरि यत्रो सिङ्गो मनोहरा जग्गा एकीकरणको बस्ती चाहिँ डुब्दैन?
हजुर। हो।
भोलि बाढी जाने भयो, पहिरो जाने भयो, घर डुबान हुने भयो, जनधनको क्षति हुने भयो। जनधनको क्षति हुने क्रियाकलाप गर्न त कसैलाई पनि तपाईँको छुट छैन नि। त्यसैले गर्दाखेरि चाहिँ मैले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी राजु पाण्डे सरलाई चाहिँ तपाईँकै अगाडिबाट फोन गरेको हुँ। गलत गरेको कुरामा त कसैले पनि छुट पाउँदैन नि, हो किन भन्नु त? त्यसैले गर्दाखेरि चाहिँ यो सूचना आइसकेपछि र यो बारम्बार तपाईँको त्यो वाल यहाँ भत्केको, वाल भत्केको, फेरि पनि नोट गर्नुहोस्, वाल भत्केको बालुवा निकायका कारणले, अनि बस्ती डुबान भएको, मान्छे रोएर फोन गरेको, घरमा खोला छिरेको, दुःख गरेर आर्जन गरेर खाइ नखाइ गरेर सम्पत्ति बगाएको, हामीले ती वाल लगाउँदै जाने।
के छ विपदको तयारी के गर्दै हुनुहुन्छ यहाँले, अलिकति बताइदिनु न।
विपदको तयारी ती अब मैले विभिन्न निकायलाई, म जहाँ छु सरकारी निकायलाई के सामग्री ती पाउन सकिन्छ भन्ने जानकारी पनि दिएको थिएँ, आग्रह पनि गरेको थिएँ र मैले पत्रमा लेखेर पनि पठाएको थिएँ।
हजुर। हजुर।
तर त्यहाँबाट सुनवाई नभइसकेपछि, जस्तै प्रदेश सरकारको कुरा गरेको मैले तपाईँलाई, त्यहाँबाट सुनवाई नभइसकेपछि ती अब यसरी त भएन। हाम्रो त विगत तपाईँको 2081 साल असोजको 12 गते जहाँबाट दोभान हनुमन्ती र मनोहरा मिसिन्छ त्यहाँदेखिबाट तल नरेफाँड हुँदै तल तपाईँको जहाँ बागमती र मनोहरा मिसिन्छ त्यहाँसम्म त धेरै ठुलो क्षति भयो। हामीले दैनिक 13 घन्टा, 12 घन्टा, 10 घन्टा, 9 घन्टा नेपाल प्रहरी, महानगर प्रहरी, वातावरण विभाग, ट्राफिक मिलेर कोर्डिनेसन गरेर त्यो बाटो खोल्यौँ, करिडोर खोल्यौँ। तपाईँहरूको मिडियामा पनि त्यो भिडियोहरू आएको छ।
हो।
अब यो ती अब पूर्व तयारी पहिले गर्नुपर्ने सरकारले, त्यो पूर्व तयारी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ भने तपाईँको ती अब यसरी ती भएन, अब जसरी जे सकिन्छ हामीले नै बाट ती सकेको सहयोग गर्ने भनेर नितान्त हामी आफै मिलेर, हामी आफै जुटेर, म र कृष्णजी, ओम चावल डेन्टलका सञ्चालक कृष्णजी र म मिलेर, हामीले कृष्ण घिमिरे, हामी दुईजना मिलेर सामग्री किनेर हामीले अस्ति विभिन्न निकायलाई तपाईँको हस्तान्तरण गरियो।
कृष्ण घिमिरे। हामीले देख्यौँ प्रहरीलाई गर्नुभयो, ट्राफिक प्रहरीलाई गर्नुभयो, सामुदायिक प्रहरीलाई गर्नुभयो, स्थानीय क्लबलाई गर्नुभयो यहाँहरूले।
स्थानीय क्लबलाई, टोल खोला छेउछाउका आसपासमा भएका सङ्घ संस्थालाई
तर सरकारले अझ गम्भीरता लिनुपर्छ, किनभने यो आवश्यकता अरू पनि छ नि होइन? प्रदेश सरकारले हेर्नु पर्यो, सङ्घीय सरकारले हेर्नु पर्यो।
होइन आवश्यकता होइन, त्यो त पऱ्यो। त्यही भएर त खोलाको करिडोरहरूमा तपाईँको हामी त यसरी निगरानी बढाइरहेका छौँ, वाल लगाइरहेका छौँ। अहिले पनि तपाईँहरूले फोन गरिसकेपछि हरेक ठाउँमा चाहिँ तपाईँको यो हुँदा भन्दाखेरि हामी हरेक ठाउँमा त्यो तपाईँको उपस्थिति जनाइरहेका हुन्छौँ, पुगिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ।
हो हो
भनेपछि समग्रमा चाहिँ अब कसैले के गरेन भनेर लाग्नेतिर लाग्यो भने ती ढिला भइसकेको हुन्छ।
हो।
अब त्यसरी त्यो होइन, हामी चाहिँ कमसेकम पूर्व तयारीको लागि आफैले सामान खरिद गर्ने र आफूसँग भएको पैसाले जति जे सकिन्छ त्यति किन्ने र सम्बन्धित निकायहरूलाई सम्बन्धित ठाउँहरूमा चाहिँ बुझाउने भनेर हामीले सामग्री किनेर तपाईँको हस्तान्तरण गरेका हौँ।
हस्, धन्यवाद मानिस, हस्, thank you.
हस्, सबैको जय होस्।